कस्तो लाग्यो यहाँहरूलाई? वृन्दाजी, तपाईँ एकदम इमोसनल हुनुभयो होइन, कस्तो लाग्यो?
माइक पाइँदैन न।
राम्रो छ, लाइक कर्णालीको जस्तो व्यथाहरू छ।
हजुर,
त्यस्तै नै।
तपाईँले एकदम फिल गर्नुभयो।
तपाईँ बाथरुममा गएर पनि रुँदै हुनुहुन्थ्यो अघि, हामीले देखिरहेको थियौँ उता साइडमा गएर।
हेल्पलेस फिल भइरहेछ। I can't say anything. यत्रो टाइमसम्म चाहिँ हामीलाई ठगिरहेको थियो पोलिटिसियन्सहरूले, स्टिल अहिले पनि ठगिरहेछ। एन्ड म त्यही ठाउँमा छु, तर पनि still I feel helpless. I can do anything for them, किनभने यहाँ त सत्ताको खेल मात्रै त हो। जो पोजिसनमा छ उनीहरूले मात्रै सबै बजेटदेखि लगेर एभ्रिथिङ युज गर्छ। कुनै ठाउँ बजेट गएको छ, गएको छ। मेरो ठाउँमा एउटा राम्रो हस्पिटल, एउटा पोषण, अहिले कर्णालीको बच्चाहरू सबैभन्दा कुपोषणमा गनिन्छ। सानो सानो बच्चाहरूसँग राम्रो न्युट्रिसनको छैन। एनजिओजहरू जान्छ, एक्ज्याक्टली यहाँ जे देखाएको छ एक्ज्याक्टली त्यो त्यही नै छ। एनजिओजहरू जान्छ, फोटो खिच्छ, त्यति काम गरेर आउँछ। आएको 2 वर्ष भयो, 2 वर्षमा चाहिँ यस्तो फिल भइरहेको छ कि हामी जति कर्णालीको मान्छेलाई जति ठगेको छ नि यो राज्यले, कसैलाई पनि ठगेको छैन। म मेरो पछिको जति पनि पिँढीहरू आउँछ तब पनि कर्णालीको सिचुएसनहरू अझ चेन्ज गर्नलाई त अझ गाह्रो हुन्छ जस्तो लाग्छ यो आफ्टर वाचिङ this movie.
गणेशजी पनि छ, आउनु गणेशजी, हाम्रो गणेशजी आउनु प्रतिक्रिया, उहाँ त एकदम रुँदै हुनुहुन्छ, हेर्नुहोस् त के भयो।
ओ
म दाइलाई पनि सम्झिरहेको थिएँ।
विनिताले चाहिँ, विनिता मात्रै होइन क्या, कर्णालीलाई अथवा नेपाललाई जसले देख्छ फिल्ममा रोकिँदैन। त्यो गरिबी, त्यो कर्णाली सर्लक्कै आँखा अगाडि उभिया छ। यो मेकर्सलाई एकदमै धेरै धन्यवाद भन्छु म। अरू मसँग केही छैन।
म पनि एकदम धेरै धन्यवाद यो फिल्महरू।
उहाँलाई त सम्हाल्नै गाह्रो भयो त, सम्हाल्नु होला।
म यो फिल्म जतिजना पोलिटिसियन्सहरूले हेर्छ प्लिज भन्न चाहन्छु, प्लिज अब राजनीतिक नगरिदिनु। हामी कर्णाली बासिन्दासँग सिरियसली भनेको, हामीलाई डेभलप चाहिएको छ, हामीलाई राम्रो शिक्षा, राम्रो प्रोटिनयुक्त खानाहरू चाहिएको छ। हामीलाई अब राजनीतिक चाहिएको छैन जुन कर्णालीमा एटलिस्ट प्लिज भन्न चाहन्छु म सबैजनालाई, राजनीति गर्न बन्द गरिदिनु प्लिज।
र विनिता कठायत हुनुहुन्छ, राष्ट्र स्वतन्त्र पार्टीको सांसद हुनुहुन्छ।
त्यो बेला चाहिँ गायिका एलिना चौहान लाज शरणमको सो हेरेर अहिले कति बजेको छ ठ्याक्कै भन्नुपर्दा चाहिँ 10:30 भइसकेको छ। कस्तो लाग्यो यहाँलाई फिल्म?
मलाई एकदम राम्रो लाग्यो। मैले तर थोरै चाहिँ छुट्याएँ, मेरो रेकर्डिङ थियो, त्यही पनि म कुद्दै कुद्दै आएको, मलाई हेर्न मन लागिरहेको थियो अस्तिदेखि, राम्रो लाग्यो।
हजुर हजुर, राम्रो लाग्यो। के एकदमै मन पर्यो फिल्मको बेस्ट पार्ट भन्नुपर्दा चाहिँ?
यसमा चाहिँ अब मेन भनेको चाहिँ अब कर्णालीलाई ब्युटिफुल भनेर गुड साइड मात्रै हेरेर होइन, अनि गएर राम्रो राम्रो कुराहरू मात्रै हालेको हुन्छ नि त, अनि यसमा ब्याड साइड चाहिँ के छ भन्ने कुराहरू पनि देखाएको छ।
हजुर हजुर
अनि जे होस् राम्रो लाग्यो, मन छुनेवाला लाग्यो।
हजुर, तपाईँ इमोसनल हुनुभयो?
त्यस्तो इमोसनल त भएन, किनभने अब फिल्म हो भनेर थाहा हुन्छ नि त, त्यही भएर पनि त्यस्तो।
हुनु भएन? हजुर हजुर
अनि अब फेरि सबैजना चिनेको आर्टिस्टहरू हुन्थ्यो नि त, अनि त्यही भएर अब त्यो फिल्मै सम्झेर हेऱ्यो भने चाहिँ इमोसनल हुँदैन, पुरा डिपली गयो भने त भइहाल्छ, किनभने सिनहरू त्यस्तै छ इमोसनल टाइपकै।
हजुर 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 हजुर। एक्टिङ वाइज जाउँ न, तपाईँलाई एकदमै प्रभावित पारेको चाहिँ कसको एक्टिङले हो आज यो फिल्म हेर्दा?
सबैजनाको एक्टिङ एकदम राम्रो राम्रो छ।
हजुर
मैले त्यस्तो अब फेरि त्यस्तो जज गर्ने खालको, अब मलाई सिङ्गिङको अलिअलि आइडिया छ, एक्टिङको त्यति धेरै आइडिया छैन, अनि त्यस्तो जज पनि गर्न सक्दिनँ।
हजुर
जे होस् सबैजनाको टिम वर्क एकदम राम्रो छ, सबै राम्रो छ।
हजुर हजुर। ओके, तपाईँलाई चाहिँ हुन्छ नि के कारणले छोयो, जस्तै फिल्म हेर्नै पर्छ है लाज शरणम् चाहिँ भनेर के कारणले चाहिँ तपाईँ यहाँ हलसम्म आइपुग्नु भयो आज?
अब त्यो त फिल्म कस्तो छ भनेर हेर्न आएको हलमा चाहिँ होइन,
हजुर, सबै हेरिरहनु भएको छ अहिले रिलिज भएको फिल्महरू?
सबै त हेरेको छुइनँ।
हजुर,
अब जे होस् यहाँ मलाई मनपर्ने मनपर्ने आर्टिस्टहरू धेरैजना हुनुहुन्छ होइन, अनि त्यस पछाडि I mean हेरी पनि रहेको थिएँ, टिकटकहरूतिर पनि आइरहेको थियो नि त, को को रोएको भिडियोहरू पनि आइरहेको थियो टिकटकहरूतिर होइन।
ए ओके, हजुर हजुर, हो, हजुर हजुर
अनि त्यस्तोमा चाहिँ अब कस्तो छ त भनेर चाहिँ हेर्न मन लाग्यो।
हजुर
जे होस् राम्रै रहेछ, मैले सोचेको जस्तै नै रहेछ।
हजुर, ओके, के
अब जस्तै कर्णालीतिर कतिको घुम्नु भएको छ फिल्ममा, कर्णालीको बारेमा चाहिँ अलिकति खुलेरै तारिफ भएको छ, कतिको घुम्नु भएको छ तपाईँ?
गएको छु महोत्सवतिर होइन, अब त्यही त हो, हामी त अब त्यही राम्रो राम्रो कुराहरू त देखिन्छ त्यसरी। अब एक दिन जाने, सर्ट महोत्सव गर्ने अनि आइहाल्ने, तर त्यो भित्रभित्रको चिजहरू त त्यसरी देखेको त छैन।
हजुर
तर जे होस् त्यहाँनिर अब अझै धेरै अब हामी बसेको ठाउँ र अनि त्यो कम्पेयर गर्दाखेरि चाहिँ, जस्तो हाम्रो झापा र कर्णाली कम्पेयर गर्दाखेरि चाहिँ त्यहाँ अझै धेरै वर्ष लाग्छ त्यस्तो हुनलाई जस्तो चाहिँ लाग्छ।
हजुर हजुर
जे होस् त्यस्तो मजाले डिपली भित्रभित्र घुमेको छैन, तर घुम्छु पछि।
हजुर हजुर, thank you एलिनाजी, thank you.
हस्, thank you.
यता डाइरेक्टर हुनुहुन्छ क्रिसा चौलागाईजी, तपाईँलाई कस्तो लाग्यो? रजतपट अङ्कल यहाँ भाग्दै हुनुहुन्छ फ्रेमबाट, प्लिज अगाडि आइदिनु होला हजुर पनि। हजुर, कस्तो लाग्यो?
होइन, यो कर्णालीको जुन सब्जेक्ट निकालिएको छ, हाम्रो देश भनेर हामी जुन ठाउँमा जन्मेको हुन्छौँ, जुन पेरिफेरीमा हुर्केको हुन्छौँ, हामीले त्यति मात्रै बुझेको हुन्छौँ। विभिन्न समस्याहरू छ, त्यसमा पनि कमिक वेमा, डिफ्रेन्ट वेमा देखाउने कोसिस गर्नुभएको छ। ओभरअल आँखालाई एकदम रमाइलो हुने दृश्य देखाउनु भएको छ। भिजुअलहरू एकदम राम्रो छ। मैले पनि फर्स्ट टाइम यही फिल्म मार्फत कर्णाली देख्न पाएँ होइन। क्यारेक्टरहरूले कमिक वेमा राम्रो प्रेजेन्ट गर्नुभएको छ। राम्रो छ सिनेमा।
हजुर, okay, thank you so much. यता रजतपट अंकल यानि कि पत्रकार प्रकाश सुवेदीजी पनि हुनुहुन्छ, मैले तपाईँलाई पनि सोध्न चाहेँ होइन, र सँगसँगै प्रड्युसर नवीन श्रेष्ठजी हुनुहुन्छ। कस्तो लाग्यो हजुरले प्रड्युसरकै अगाडि भनिदिनु पर्यो?
होइन, प्रड्युसरको अनुहार हेर्दाखेरि एकदमै राम्रो भन्न मन लाग्छ है। सिनेमा हेर्दाखेरि पनि पछाडिको पार्टको ज्यादै तारिफ गर्न मन लाग्छ, तर अगाडिको पार्ट फेरि कहीँ कतै बिग्रेको हो कि कहीँ कतै चुकेको हो पनि लाग्छ मलाई। म त यथार्थपरक बोल्ने मान्छे हो, बाँकी समीक्षा चाहिँ रजतपटमै हेर्ने हो कि।
हजुर, ओके। हजुर, के भन्न चाहनुहुन्छ?
म यति रातिसम्म पनि साथ दिएर सपोर्ट गरेर आइदिनु हुने आदरणीय दर्शकवृन्दमा पहिलो सादर नमस्कार र यति ढिलासम्म आएर सपोर्ट गर्नुभएकोमा धन्यवाद। फिल्म बनाइराख्दा गरिराख्दा केही सुरुवाती पलहरूमा केही कमी कमजोरी भयो होला, तर त्यति धेरै पनि छैन। फिल्मले मैले सधैँ भन्ने गरेको छु, कर्णालीमा म गएर बस्दाखेरि त्यहाँनिर औषधि नपाएर, जीवनजल नपाएर मान्छेहरू बस्ने ठाउँ नभएर हामी ढुङ्गामा सुतेर गरेका छौँ सुटिङ। दुःख गरेका छ। दुःख गरेको चिज कहीँ कतै कमी कमजोरी पनि भयो होला, हरेक कुरालाई त स्वीकार्नुपर्छ। यी सबै स्वीकारेर सबै दर्शकवृन्दहरू आउनु भएको छ क्या, सपोर्ट गरिराख्नु भएको छ। अहिले पनि पोखरामा अहिले रातिको सो हाउसफुल चलिरहेछ, प्रायः सबै ठाउँमा अहिले हाउसफुल चलिरहेछ। आज पाँचौँ दिनसम्म आउँदा पनि हाउसफुल कायम रहनु।
जस्तो 14 दिनसम्मको व्यापार चाहिँ कति भयो त्यो चाहिँ भनिदिनुहोस् न। फिल्म 5 करोडमा बनेको भन्ने हल्ला छ होइन?
होइन, फिल्म 5 करोड होइन। फिल्ममा हाम्रो जुन कलाकारहरू हुनुहुन्छ उहाँले हाम्रो टिममा सपोर्ट गरेर खासै उहाँहरूले पैसा भन्दा पनि यो कर्णालीको लागि हामीले अभिनय गर्छु भन्ने हिसाबले जुन गर्नुभएको छ, उहाँले पैसामा त्यति धेरै
खर्च नि त फिल्मको कति करोड हो?
3 करोडको आसपासमा बजेट खर्च भएको छ। एक्ज्याक्ट हिसाब 3को सेरोफेरोमा खर्च भएको।
बिजनेस चाहिँ कति भयो त 3 हिजोसम्मको? आजको त छैन होला आएको।
होइन, मैले हिजोसम्मको पनि म हल हलमा जाने, दर्शकवृन्दसँग भेट्ने, उहाँहरूको कुरा सुन्ने, उहाँहरूको पीडा बुझ्नेमा लागि परेको हुनाले यो सबै कुरा मैले लिन पाएको छैन। पहिलो दिनको 1 करोडदेखि माथि 1 करोड 10-20 लाख कति आएको छ त्यो न्युज आइसकेकै छ भने यही रफ्तारमा फिल्म बगि नै राखेको छ। मलाई आशा छ साथ दिनुहुन्छ दर्शकवृन्दले भन्नेमा म एकदमै विश्वस्त छु र मैले कमिटमेन्ट पनि गरेको छु। यो फिल्मले पैसा कमाएर म घर लग्ने होइन, फिल्म उद्योगलाई नै बलियो बनाउने, कर्णालीमा नपुगेको कुरालाई मेरो तर्फबाट केही पर्सेन्ट हुन सक्ने कन्ट्रिब्युट गर्ने मेरो वादा अझै निरन्तर छ। म वादामा 100 छु। Thank you so much.
Thank you. Okay, तपाईँहरूलाई फिल्म कस्तो लाग्यो थोरै भनिदिनु होला, कस्तो लाग्यो?
राम्रो राम्रो, एकदम राम्रो।
हजुर, कस्तो
एकदम राम्रो, एकदम राम्रो।
हजुर, कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो ला, राम्रो छ ल।
एकदम राम्रो, राम्रो बनेको
दोस्रो पार्ट नि चाहियो हामीलाई।
एकदम राम्रो छ,
एकदम राम्रो। यस्तो राम्रो फिल्म।
यो फिल्म चाहिँ बरु हामीलाई भन्दा नि यता नेताहरूलाई हेरेको झन् बेस
कुरा हो लास्टको सिन चाहिँ।
हजुर हजुर, कस्तो लाग्यो तपाईँहरूलाई? हजुर, कस्तो लाग्यो? हजुर, कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुर,
एकदमै राम्रो।
एकदम राम्रो, राम्रो।
यता एलिनाजीको दाई पनि हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्यो भन्नु?
म त सधैँ राम्रो लागिरहेको छ। यहाँ वरिष्ठ डाक्टर हुनुहुन्छ, डाक्टरलाई सोध्नुहोस्, डाक्टरको कहानी पनि छ, आयुर्वेद वरिष्ठ।
अब कर्णालीको यो दुःख हामीले यहाँ मात्रै हेरिरहनु भन्दा पनि हामीहरूले पनि अथवा समग्र एज म चिकित्सक होइन, चिकित्सकको तर्फबाट पनि अन्य चिकित्सकहरूलाई पनि यो दुःखलाई के भन्छ मेटाउनको लागि हामी पनि लाग्नुपर्नेछ। यो दुःख यहाँ हेरेर यहाँबाट मात्रै भावुक बन्ने भन्दा पनि त्यहाँ पनि हामी पुग्न सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
नमस्ते, यो यथार्थमा आधारित छ। नेपालको स्याउ फल्ने माटोमा सुन अवश्य फल्छ। अब के चाहिएको छ भने समस्याको उठान यो फिल्मले गर्यो र मुख्य समस्या पनि देखायो। अब समाधानतर्फ उन्मुख हुनु पर्यो। यसको पार्ट 2 चाहिँ हेर्न आतुर छौँ। हस्पिटल खुलोस् अनि यसको जुन छ यो कुपोषणको अन्त्य भएको पनि यही फिल्मको पार्ट 2 पार्ट 3 मा देख्न पाइयोस्। Thank you.
हजुरहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो, सोचे जस्तै छ। हजुर हजुर राम्रो।
राम्रो लाग्यो? यता हजुरलाई कस्तो लाग्यो?
ठिकै लाग्यो।
हजुरहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। हजुर हजुर, कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो भनिदिनु होला, हजुरलाई कस्तो लाग्यो?
अलिकति यो देशको वर्तमान अवस्थालाई पनि केही झल्काइराखेको छ, कर्णालीको पनि सिनहरू रहेछ। पछिल्लो भाग चाहिँ अलि अलि राम्रो लाग्यो अझै। हजुर, हस् हस्, thank you.
Thank you. कस्तो लाग्यो? कस्तो लाग्यो हजुर?
राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो?
बब्बाल, बब्बाल।
कस्तो लाग्यो हजुरलाई?
कस्तो लाग्यो हजुरलाई?
राम्रो छ, कर्णालीको यथार्थ।
कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो छ।
तपाईँ पनि रुँदै निस्किनु भयो जस्तो लाग्यो हो?
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
गजब हजुर, गजब।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो।
राम्रो लाग्यो।
हजुर।
हजुरको प्रतिक्रिया लिउन कतिको भाव विह्वल हुनुभयो तपाईँको?
ए भाव विह्वल त म त 1990बाट यो हरेक क्षेत्रमा जे नेपालको हरेक कुना कुनामा काम गरिरहेको मान्छे 35 वर्ष भइसक्यो र यो सेफोक्सुन्डो पनि म हिँडेरै गएको छु। कर्णाली, दैलेख, कर्णालीका रुकुमहरू सबै म पुगिसकेका हो। त्यो जेलहरू पनि मैले भिजिट गरेको छु कस्तो अवस्था छ भनेर। अनि अब हामीले चाहिँ अब पुनर्स्थापना गर्नलाई पनि हामी गएको। अहिले मात्रै उहाँहरूलाई मैले के भन्दै थिएँ भने म उपसभामुख भएर त्योभन्दा अगाडि पनि गएको थिएँ। उपसभामुख भएर जाँदाखेरि चाहिँ त्यहाँ मलाई त्यहाँको जनताले के भनेको थियो भने त्यो के अरे तपाईँको दुनैबाट के अरे त्रिपुरा कोट जाने बाटो दुर्बिनमा यताबाट बजेट छुटिएर पिच बनाएको छ अरे के। मैले अरू ठाउँ पनि बोलेको छु यो कुरा, तर अहिले पनि त्यहाँ पिच बनाएको छैन। भनेपछि हामी जुन कुरामा बजेट छुट्याउँछ त्यो ट्रान्सप्यारेन्ट हिसाबले चाहिँ काम भएको छैन र नेताहरूले त्यो काम गर्नु पर्यो। तर यो फिल्ममा जो जोडिएको त्यो प्रतिक्रिया भन्दा पनि अब फिल्ममा साधारण मान्छे एकैचोटि आएर यहाँ आएर ड्राइभर भएर सुन तस्करमा लाग्ने कुराहरू चाहिँ असम्भव नै हो। मैले त त्यो एउटा फिल्मी तरिकाले उहाँहरूले चाहिँ रियालिटी देखाउन खोज्नुभएको कर्णालीको अवस्था जस्तो त्यो एउटा स्मग्लिङसँग चाहिँ एउटा कर्णालीको अवस्था कस्तो छ भन्ने कुरा एकदमै विभत्स तरिकाले देखाउनु भएको छ, त्यो त एकदमै राम्रो हो। तर मैले चाहिँ ओभरअल रिमोट एरियाको कुराहरू गर्ने हो भने नेपालमा विकास वास्तवमा हरेक पालिकामा चाहिँ त्यो के अरे निड अनुसार चाहिँ बजेट के चाहिँ वितरण हुनु पर्यो।
अब कस्तो भने नि, अब सम्माननीय उपसभामुखले भनिहाल्नुभयो होइन, यही हामी निरन्तर कन्टिन्युजमा छौँ। मलाई त्यो कर्णालीको भाइले गरेको अभिनय मन पर्यो अनि कर्णालीको विषयवस्तु छ भनेर म प्रायः फिल्म हेर्न हलमा जान त भ्याउँदिनँ। अहिले पछिल्लो समयमा यो 2 वर्ष 3 वर्ष यता इन्द्रेणीले जहिले पनि निःशुल्कै रूपमा चलचित्रको प्रचार प्रसार गरेको छ। यो तपाईँहरूले बुझ्नुभएको छ कि धेरै चलचित्र प्रचार प्रसार गर्न बढी खर्च हुन्छ भन्ने दुनियाँमा सबभन्दा प्रिय कार्यक्रम मार्फत हामी फ्रीमा गर्छौँ, किनभने आफ्नो देशका चलचित्रहरू आफ्नो देशका जनताले हेरेर हामी आत्मनिर्भर हुनुपर्छ भन्ने इन्द्रेणीको मान्यता हो। र आजको मैले चलचित्र हेरेँ, अब कथा हुन्छ तर वास्तवमा कर्णालीमा जुन फोटो बेचेर पैसा, जुन फोटो बेचेर जुन किसिमले विदेशबाट पैसा ल्याएर जनताको दरिद्रता देखाएर जुन व्यवसाय गरिन्छ, जुन एउटा दलाली गरिन्छ भन्ने कुरालाई त्यहाँ प्रस्ट्याउन खोजिएको छ होइन। त्यसरी मैले सुनको पोकै त्यो लासी हालेर ल्याए त मैले देखाएको छैन।
तपाईँले यति भनिदिनु पर्यो कि यो फिल्मको व्यापार जुन रूपले अगाडि बढ्नुपर्ने हो त्यो रूपले बढिरहेको छैन होइन, दर्शकहरू किन नआउनु भएको, आउनु जरुरी छ कि छैन त्यो चाहिँ भनिदिनु न।
म यतापट्टि नै चलचित्र अब यस्तो दुई तरिकाले छ, अगाडि हाँस्य हाँस्य टाइपले गएको छ होइन, रोमान्टिक तरिकाले त्यो जेनेरेसनलाई खान्छ, जब हाफ टाइम हुन्छ त्यस पछाडि सर कथामा बग्छ, मान्छेलाई एकदमै यथार्थपरक छ त्यहाँनिर एकदम।
हस्, thank you very much. ल आइदिनु होला तपाईँहरू पनि प्रतिक्रिया लिन चाहौँ। कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनु त।
आमा कस्तो लाग्यो? यता आमालाई कस्तो लाग्यो?
ठिकै लाग्यो, सबै ठिक लाग्यो, ठिक लाग्यो,
ठिक लाग्यो?
कैठौरे रुनुभयो कि भएन त?
सबै ठिकै छ। नदेख्ने
रुनुभयो आमा? हजुर रुनुभयो?
रोयौँ त त्यस्तै।
उता डोल्पाबाटै हुनुहुन्छ हाम्रो आदरणीय हजुर, हजुर
हजुरलाई कस्तो लाग्यो फिल्म थोरै भनिदिनु न त।
मलाई त धेरै राम्रो लाग्यो।
यो लाज शरम मैले त्यहाँ केही पनि बताएँ। अब म युवक भाइ हो, सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो ल्याङ्जे दादा मेरो छोरै हो, सबै कलाकार सबैका भाइबन्धु, यो अहिलेको अवस्था, यो समय, घर टोल समाज राजनीति सबै समेटिएको देखियो यहाँ। मैले बुझेको फिल्म म त्यति हेर्न त हिँड्दिनँ, तर यसरी मैले छर्लङ्ग बुझेँ। अब पहाड तराई होइन सबै तत्त्व हानेको छ, नेताहरू आएर सबै मिलेर एक सय सम्झले हेर्दै भने यो देश सुध्रिन्छ कि भन्ने आशा नै देखिएको छु मैले।
अब कलाकारहरू एकजुट भएन भने देश पनि बर्बाद भइसकेको छ। उसले उसलाई सहयोग गर्ने, उसलाई सहयोग गर्ने अवस्था देखिएको छु। यो फिल्म असाध्यै राम्रो छ, मार्मिक छ, जति चले यो चाहिँ अहिले सहरदेखि काठमाडौँ गाउँ एउटै सटेर आएको देखेको छु। यो भाव सबैले बुझिदिनु होला, सबैले हेरिदिन आइदिनु होला। सबको जय होस्। कलाकारहरू एकजुट हुने आवश्यक नेपालमा देखेको छु। ल जय होस्।
हजुरहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। यो फिल्मले चाहिँ अब त्यस्तो डोल्पा कर्णाली जस्तो विकट ठाउँहरूको अब हामीलाई मान्छेहरूलाई थाहा हुँदैन कस्तो छ भनेर त्यहाँको वास्तविकता पीडा देखाइएको छ। एकदमै राम्रो लाग्यो।
यता हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। मलाई कर्णाली यताउति भनेपछि नाम मात्र सुनेको थिएँ, देखाएको थिएन, त्यही पनि उसमा भएर देखियो, राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो छ, सबैलाई समेटेको छ, दुःख सुख सबै यस्तो हुन्छ भनेर बच्चाहरूले नि सिक्ने मौका सबैजनाले पाउँछन् होइन। यहाँ बस्नेलाई त्यस्तो थाहा हुँदैन थियो। एकदम राम्रो देखाएको छ, सबै कलाकारहरूले एकदम राम्रो गरेको छ। अझ राम्रो गर्नुहोस्, फेरि फेरि झन् योभन्दा राम्रो ल्याउनुहोस्। अहिले चाहिँ राम्रा राम्रा फिल्महरू आइरहेका छन्, हेर्न मन लागिरहेछ, हामीलाई पनि आइरहेका छौँ। सबै कलाकारहरूले मेहनत गर्नुभएको छ, राम्रो छ होइन?
अति राम्रो छ, अति राम्रो छ, सबैले हेर्न आइदिनु होला, साह्रै राम्रो लाग्यो। पहाड तराई मधेस सबैका धेरै राम्रो छ, धेरै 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 होस्, राम्रो छ।
पक्ष हो जुन नेपालको स्वाभाविक रूपमा कर्णाली प्रदेश एउटा जुन टाढा छ, विकासको एउटा चाहिँ व्यवस्थाबाट टाढा छ, त्यसलाई कसरी एउटा जागरण गराउने भन्ने किसिमको सन्देश दिएको छ। सबै किसिमले अब अभिनय पनि सबैको राम्रो छ, सन्देश पनि दिएको छ। 3 घन्टा मजासँग बसेर हेर्न सकियो। यस्तै फिल्महरू बन्नुपर्छ। सबै अब दर्शकहरूलाई मेरो चाहिँ हेर्नलाई अनुरोध छ।